ए चौतारीमा बरको दाना पाकेको, आजै र मैले घाँस काटे बारी छेउको ठोट्ने। चौतारीमा बरको दाना पाकेको, हाम्रा बाउले पोइ खोज्दिए मजेरीमै लोट्ने। चौतारीमा बरको दाना पाकेको, चरी झ्याउ झ्याउ कति रमाइलो। चौतारीमा बरको दाना पाकेको, चरी झ्याउ झ्याउ कति रमाइलो। यसरी झ्याम झ्याम रतौली गाम्ला, मरक मरक कम्मर भाँचेर नाचौँला भनेको पनि केटाहरूले बिहे पनि गरेन। फेरि यो चुनावले पनि खतमै गर्यो। हेर्नुहोस्, बिहेको महिना मङ्सिर भन्छ, यसो मङ्सिर महिनामा बिहे खाने रतौली नानी त एउटा पनि गर्न पाएन नि। चुनावै चुनावले खाएर म त दिक्क लाएर बसेछ खोइ,
होइन के भनेको छ यो लौरीले आलु त गाह्रो चाहिँ बस्नु परेन, बुढो आइसकेपछि ठाउँ जोड्न पर्छ पर्दैन।
खालि घचक्कै पारेर बस्नु मात्रै जानेछ।
हामी त लौरो हो, अब अलिकति गाँसो कुसो त भइहाल्छ नि, त्यो त सामान्य कुरा भयो क्या बुढी।
के भन्ने नि, चुनावले गर्दा मङ्सिर महिना लागनको महिना भन्छ नि त, थाहा कि थाहा छैन? लाउरे मान्छे बन्दुक मात्रै चलाउनु जानेको ग्यालीले यस्तो कुरा पनि थाहा छ?
लागनको महिना हामीलाई त के पनि लागन सगन पारेन गरेर झ्याम्मै भगायो, पहिला लिएर हिँडिदियो लागन सगन के।
लागनको महिनामा यसो बिहाको खासीको झोल खान पनि पाइन, अब यसो रातोले गएर कम्मर मर्काउन पनि पाइन। चुनावले त गार्नु गर्यो,
मुखमै पानी आउने गरेर खासीको मासु भनेर मरेर त बुढीले त
खानै पाएन त लाउरे। यसपालि त चुनावले गार्नु गर्यो नि।
होइन। चुनाव पनि त देशलाई चाहिन्छ नि, राम्रै तरिकाले देश अगाडि बढ्यो भने त चुनाव पनि चाहिन्छ क्या।
ए कार्तिक महिनातिर के भन्छ अरे, यो कार्तिक महिनामा त बिहा हुन्न नि त, त्यस्तो महिनामा गरेको बानी हुन्थ्यो नि त। लागनको महिनामा चुनाव गरेर गएको
खानाले मर्नु छ, उहाँ रतौली गएर घर घरमा बसेको छ, के कुरा गर्ने र होइन?
रातौली सातौली छोडा बुढो है, म त एउटा कुरा गरौँ भनेर आएको है दर्शक श्रोताको माझमा।
होइन के चाहिँ कुरा गर्न मलाई तँलाई फेरि
अब सबैजनाले के भन्छ त्यो चासो दिएको कुरामा हामीले पनि चासो दिन पार्छ कि ओए
त्यो त पारिहाल्यो नि, के कुरामा सबैको चासो गएछ ल भन त मलाई।
ल होइन, कहाँ छ तिम्रो ध्यान भन्छु, के कुरामा चासो देख्दैनौ भनेको युट्युबतिर फेसबुकतिर जताततै जताततै के भन्छ त्यो सामाजिक सञ्जाल भन्दो रहेछ नि त।
अब सामाजिक सञ्जाल भनेको
ओ अनि सबैतिर चर्चाको विषय अहिले के छ ल भन्नु, मैले तिमीले एउटा प्रश्न सोधेँ, उत्तर देऊ त मलाई।
होइन, अब त्यहाँ त जे पनि हुन्छ नि, सामाजिक सञ्जाल भनेको अलि सस्तो सस्तो चाहिँ सञ्जाल पनि हो, अलि सानो कुरालाई पनि ठुलो बनाइदिइहाल्छ, ठुलो कुरालाई पनि सानो बनाइदिइहाल्छ, त्यस्तो खालको सञ्जाल हो क्या सामाजिक सञ्जाल भनेको।
ओ त्यही त,
तैँले गर्न खोजेको कुरो चाहिँ के विषयमा हो भन त?
मैले भनेको खासी दाजु केही पनि होइन बुढो। खास कुरा के भनेदेखि यो बेसरी चर्चा पनि भएको छ है, अनि कता कता मैले यो आलोचना गरेको पनि सुनेछ कि यो हाम्रो रवि लामिछाने भाइ के रवि लामिछाने भाइको बारेमा अलिकति
ए फानफान्ती कुरा किन घुमायो, रोटी किन घुमायो भनेको त सिधै रामी लामिछाने भनेको भइहाल्थ्यो नि।
अलिकति लाउरेको बुढी अलिअलि घुमाइ फिराइ कुरा त गर्नै पाऱ्यो नि
होइन, लाउरेको त गोली पनि बाटाङटाङ सिधै जान्छ, कुरा पनि बाटाङटाङ सिधै जान्छ, भएछ त बुझुत नै भन्न चाहन्छ हाम्रो तर्फबाट।
भन्न चाहन्छ हो त नि। त्यही हो कि कुरो त खासमा मलाई यस्तो के भन्लाको
ए रवि लामिछानेको अब यस्तो हो, अब अर्को रुखमा हावा लाग्छ, अब जहाँ फल फल्छ त्यही मान्छेले झाँटा हान्छ। रवि लामिछानेको पनि भएको त्यस्तै हो, राम्रो राम्रो काम गरिरहेछ, एक दुईटाले झाँटाहरू त हानिहाल्छ।
मलाई पनि बेसरी मन परेछ भर, कति राम्रो राम्रो मान्छेलाई उद्धार गरेछ है, देशको लागि कति गरेछ, कस्तो ठुलो ठुलो नेताले नगर्ने काम उसले गरेछ भर है। अनि उसलाई त बर नेपालको नागरिकता पनि छैन, यो मान्छे त नेपालको होइन भनेर बेसरी गाली गरेको पनि थियो कि एक दुईजनाले।
अब त्यो यस्तो हो, उसको तँलाई घोच्यो
मलाई त चासक्कै घोच्यो घोच्यो नि त। अनि मलाई त राम्रो मान्छेले नराम्रो नराम्रो भनेको त मन पर्दैन।
नघोच क्या नघोच, त्यसरी घोच्दा हुँदैन, त्यसरी नघोच। कुराकानी के छ भन्दाखेरि अब के मान्छेले अब अलिकति प्रगति उन्नति गर्न थालिसकेपछि कहाँबाट कुरा काटौँ, कहाँबाट यसलाई चाहिँ तल झारौँ भनेर खोज्छ क्या मान्छेहरूले। अब त्यो खोज्दा खोज्दा त्यो एउटा कुरा भेटायो, अब त्यो कुरालाई पनि रवि लामिछानेले अस्ति भर्खर भनिदिइसकेको छ कि टेलिभिजन मार्फत।
के भनेको छ कोही कोही सुन, मलाई त बेसरी सुन्न मन लाग्छ।
तैँले त्यो कुरा सुनेको छैन?
अनि अलिअलि सुने जस्तो त लाग्थ्यो, त्यो राम्रोसँग सुन्न पार्ने के त्यस्तो मान्छेलाई त मुखभरिको जवाफ दिन पर्छ कि।
ल यहाँ सुन, मुखभरिको जवाब दिइसकेको छ, ल हेर त यहाँ।
सुन।
गरेर छाती ठोकेर भन्छु, भएको दुई चारवटा इन्टरनेसनल फ्रेन्चाइज डुबाएको छु, वर्षको $1 लाख आउने एक्जिक्युटिभ जागिर छोडेको छु, सुविधा सम्पन्न गाडीहरू, संसारले लोभ गर्ने अमेरिकी जीवन, ग्रिन कार्ड, पासपोर्ट, यी सबै चिज सामाजिक प्रतिष्ठा चटक्कै छोडेर अब देशमै केही गर्छु भन्ने अठोट लिएर आएको छु। केही वर्ष विदेशमा अल्झिएको हुँ, बाटो भुलेको छैन। तपाईँ भन्दा कम धुलीमाटी खेलेको छैन मैले यो देशको माटोमा। 14 वर्ष अमेरिका बसेर केही सिकेको छु र त्यो सबै देशका लागि लगाउन चाहन्छु। एक पेग दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको भाग खोज्न आएको होइन। यो आकाश यति विशाल छ, यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोकिएला भन्ने पीर मान्नै पर्दैन। म योभन्दा अलि ठुलै सोच बोकेर नेपाल आएको पनि जानकारी गराउन चाहन्छु र कसैलाई
हो भनेछ उसले,
ठिकै
कसैसँग मलाई
भनेछ
भन्यो,
प्रतिस्पर्धा गर्नु पनि छैन।
सबै कुरो भनेछ उसले। अब उसले धेरै राम्रो कुरा गरेछ।
भन्यो राम्रो कुरा भनिरहेछ। हो
अब उसले कसैको ठाउँ खोज्न आएको पनि होइन, म ठुलै उद्देश्य लिएर आएको छु, मैले त्यही अनुसार काम पनि गरिरहेको छु भनेर भनिरहेको छ होइन।
भनेछ। विदेशमा धेरै वर्ष बाँच्यो है, अब उताको सुविधा सम्पन्न जिन्दगानी छोडेर नेपाल आएछ, उता सिकेको कुराहरूलाई म यहाँ ल्याएर गर्न चाहन्छु भनेछ नि त।
त्यो पनि राम्रै कुरा त हो त होइन।
राम्रो कुरा हो नि त।
कतिपय मान्छेहरू यहाँबाट उता गएपछि गएको गयो गएको गयो, खैरीसित बिहा गरेर बाँच्छ, कोही के गरेर बाँच्छ होइन, उता फर्केर आएछ, त्यो कुरालाई नराम्रो मान्नु हुँदैन।
त्यही त मान्छे ग्रिन कार्डको ग्रिन कार्ड भन्छ नि त्यो, उता त्यस्तोको लागि मान्छे मारी मेट्छ है।
मारी मेट्छ
उसले बाह्र उता भएको माल पनि छोडिरहेको छ नि त देशको लागि।
छोडेर आएछ होइन।
त्यस्तो भन्न
होइन यो आकाश ठुलो छ, कसैसित प्रतिस्पर्धा गर्न आएको पनि होइन। म आफ्नै सुरले आएछ, म आफ्नै काम गरिरहेको छ, सबैजना आफ्नै काम गरौँ भनेर भनेको छ क्या होइन।
राम्रो कुरा भनेछ नि त बाबुले। बाह्र विदेशमा गएर उता नबसिकन त्यो राम्रो खालको जिन्दगी छोडेर म यता आएको छ देशको सेवा गर्नको लागि भनेछ नि त है।
र हामी अब फेरि विदेशकै कामको सिलसिलामा जाँदाखेरि र फर्केर आइसकेपछि अलिक पुरानो भिडियो छ यहाँ होइन। विदेशी यात्रालाई उनले कसरी लिएका छन् अथवा के भन्छन् त उनले विदेशी यात्रालाई, हामी फेरि त्यो अझै स्पष्ट पार्न चाहन्छ। एकचोटि फेरि अर्को भिडियो हेर्न चाहन्छ।
हेरौँ त हेरौँ, त्यहाँ यसो बजाउ त बुढो।
के हुन्छ नि, उहाँको कार्यकर्ताहरू त्यहाँ हुनुहुन्छ अलरेडी, त्यो चिनजान भएका कार्यकर्ताले उसो घरमा खाना खान बोलाउँछ, टाइम हुँदैन उहाँहरूसँग।
विदेशमा नेता जाँदाखेरि क्या
अनि एउटाले अर्कोले खाना खान बोलाउँछ, अर्कोले खाना खान बोलाउँछ, अनि त्यो खाना खाँदै उहाँहरूलाई फुर्सद हुँदैन। त्यहाँ गएर सिक्नुपर्ने कुरा यति धेरै छ, यति धेरै छ। मलाई दुःख छ, मैले आफ्नो मुलुकलाई छोडेर विदेशमा बस्नु परेकोमा मलाई दुःख छ, तर म खुसी पनि छु कि मैले धेरै चिज सिक्न पाएँ।
दुःख छ भनेछ।
मैले जानेको मेरो ज्ञानले मेरो देश लाभान्वित हुनेछ, मलाई यस कुरामा अलिकति पनि शङ्का छैन। मलाई दुःख छ, म अरूले हेर्दाखेरि म जति सुखी देखिन्छु होला त्यो मेरो अन्तरात्माले मान्दैन। म सुखी छैन, विदेशी परेका कारणले म सुखी छैन। तर यस अर्थमा मैले खुसी हुने ठाउँ बनाएको छु कि मैले विदेश बसेर धेरै कुरा सिक्न पाएँ जुन मैले यहाँ बसेर सिक्न पाउने थिइनँ। त्यसका लागि म अमेरिकाप्रति सधैँ ऋणी रहनेछु।
अब यति कुरा गरेछ उसले होइन
उसले भनेछ अब म नेपाल छोडेर विदेश जान परेको, म बेसरी दुखी छु, तर पनि विदेशमा बसेर मैले धेरै कुरा सिक्यो, जुन कुराहरू मैले नेपालमा बसेको भए सिक्ने अवसर पाउँथेन, यहाँ सिकेको कुराहरू चाहिँ म नेपालमा गएर प्रयोग गर्न चाहन्छु भनेको छ।
भनेर भनेको छ क्या। त्यो भएर अब 12-14 वर्ष बसे पनि ऊ फर्केर आएछ, उसले राम्रो राम्रो गरिरहेछ।
आछ आछ बर।
यो कुरालाई पनि नराम्रो मान्नु हुँदैन क्या, किनभने ऊ फर्केर आएर यहीँ केही गरौँ भनेर भनिरहेछ भने यो कुरालाई किन नराम्रो मान्ने त भनेर भन्न चाहन्छ क्या
ओ हामी पनि त्यही भन्न चाहन्छ हाम्रो बुढाबुढीको तर्फबाट होइन।
होइन। यो कुराहरू त छँदैछ।
जो जसले
अब त बोलेर मात्र बाँच्ने कि अलिकति बुढालाई त अलिक चिया सिया बनाएर ल्याएर दिए पनि त खान्थेँ नि त मैले।
सक्दैन म त जति बेला पनि मलाई मात्रै चिया बनाउन बिहा गरेको जस्तो गर्छ गाँठे, जति बेला पनि चिया बनाएर ल्याऊ भन्छ।
ल अनि त बोलेको बोले गर्ने कि अलिकति चिया बनाएर अलिकति यस्तो जाडो छ,
जसले चिया बनाए पनि हुन्छ नि, महिला पुरुष बराबर हो के ज्याउ।
ल बराबर भयो भने अहिले चाहिँ बराबर हिसाबले चिया बनाएर ल्या त
फेरि अहिले फेरि यहाँ चिया बनाउनु भने भिडियोमै कुर्न पनि बेर लाउँदैन, अर्को अगाडि के बेइज्जत गर्ने, म आफै गएर बनाएर ल्याउँछु।
होइन।
ल ल बोलेर भएको तिमी
अब पाल्डनमा गोली त पड्कायो भने बुढीको दुईटा गाला पड्काउनुलाई के ठुलो कुरो बाहिर लाउरेलाई भन्न चाहन्छ हाम्रो तर्फबाट होइन। अब यस्तै छ। अब चाहिँ नेपालको अब चुनाव पनि सकेको छ, अब राम्रो राम्रो हुँदै गयो भने सरकार तहहरूबाट पनि सङ्घीयता छ, राम्रै हुन सक्छ। नत्र भने कोही व्यक्तिले मात्रै पनि राम्रो गरिरहेछ भने उसलाई त अगाडि बढाउनु पर्छ। आलोचना गरेर तल खसालेर कसलाई के फाइदा हुन्छ र होइन। अब सबैले राम्रो गर्दै गर्दै गएपछि एउटाले गर्यो भने गाउँ बदलिन सक्छ, गाउँले नै गर्यो भने देशै बदलिन सक्छ। हामी आफै पनि बदलिने कोसिस गर्नुपर्छ भनेर भन्न चाहन्छ क्या हाम्रो तर्फबाट।
यहाँ चिया खाऊ भन्न चाहन्छ।
ल चिया पो ल्याएर दियो त बुढीले कहिले कहिले त माया मिसाएर ल्याउँछ कि यसले पनि।
ल नानीहरू भो त फेरि के गर्नु, जे गरे पनि फेरि आफ्नै बुढा हो नि त।
अब चिया त खानै पर्यो नि त फेरि।
च्यास गर्ने भन्थ्यो त तिमीले त।
ए ल चियासै हानेर खायो हामी त।
ल हामी त चेस गरेर बुढाबुढीले चिया खायो, तपाईँहरू पनि चिया खाँदै भिडियो हेर्नुहोस् भन्न चाहन्छ।
भिडियो हेर्न भन्न चाहन्छ, मिठो चिया बनाएर ल्याएछ बुढीले।
मान्छे पनि मिठाई चाले
होइन यो चियाको कुरा आउने बित्तिकै क्या
उसको मैले पनि त्यही कुरा भन्न लाग्थ्यो क्या। अब यो चिया भनेको त अहिले साहित्यिक कुराहरू गरेर खाने जात भन्छ नि त। हरेक मान्छेमा धेरै किसिमको कला हुन्छ, धेरै किसिमको प्रतिभाहरू हुन्छ है। अब हाम्रो लाउरेले बोरो च्यातेको जस्तो स्वरमा गीत गाए जस्तै
बोर च्यातेको रे, जे च्याते पनि गीत गायो नि त भनेर भन्न चाहन्छ हाम्रो तर्फबाट।
ल
त्यस्तै प्रतिभाहरू अबको कुरा आउँदै गर्दाखेरि रवि लामिछाने पनि असाध्यै प्रतिभावान मान्छे हो कि साहित्यिक क्षेत्रमा पनि एउटा स्टेप चालिसकेको, अगाडि बढिसकेको
धेरै मान्छेलाई लाग्न सक्छ है। अब स्ट्रेट स्ट्रेट भन्छ नि त्यो सिधा सिधा कुरा गर्ने मान्छेलाई अब साहित्यमा त्यति धेरै ऊ छैन होला भन्ने, तर बाबुले बेसरी साहित्यमा आफ्नो छुट्टै खालको एउटा पहिचान पनि बनाएको छ।
बनिसकेको छ। उनको अगाडि नै रामकृष्ण ढकालले गीत गाएको छ उनको शब्दमा होइन।
धेरै दर्शकलाई थाहा नहुन पनि सक्छ।
त्यस्तै उनीहरूको सर्कल पनि राम्रै, साङ्गीतिक सर्कल पनि राम्रै छ, साथीहरू पनि राम्रै छ।
राम्रै छ।
साहित्यिक क्षेत्रमा एउटा भिडियो, छोटो भिडियो छ क्या साहित्यिक क्षेत्रको कुरो, यो एकैछिन त्यो पनि हामी हेरिहालौँ है त।
यो गीत एउटा लेख्दैछु, यसमा मैले भन्न खोजेको छु, असाध्यै माया गर्ने मान्छेहरू हुन्छन् नि, असाध्यै जिन्दगीमा माया गर्ने मान्छेहरू हुन्छन्, तर एउटा यस्तो दिन आउँछ, त्यो एउटा भयावह दिनको कल्पना आयो मलाई। त्यो कल्पना गरेर त्यो कन्सेप्ट मैले लेखेको छु। एक दिन बिहान उठ्दा कि तिमी हुन्नौ कि म हुन्न, यति मात्र लेखेको छु मैले अहिले।
काँचो चासक्कै मनमा लाग्ने कुरा भनेको
एक दिन बिहान उठ्दा कि तिमी हुन्नौ कि म हुन्न, तिमीहरू साथी।
अब कातो भने उनी बिरुवाको चिल्लो पात भनेर बिहानीको सूर्यले नै दिउँसो कातो हुन्छ भनेर बताउँछ भने जस्तै के एउटा लाइन एक लाइन भन्ने बित्तिकै पनि कतिको साहित्यिक मान्छे हो त भनेर होइन।
दिलमा छोएको है।
अब हामीले त झगडा गर्दाखेरि भन्थ्यो के कि ता छैन कि मा छैन भनेर भन्थे।
यस्तो त यो लाउरेले मलाई त धेरै पटक भनिसक्यो, वाक्क भएर आएको नि 3-4 दिन माइत गएर पनि बाँचेको म त दिक्क लाएर।
होइन हामी त रिस उठ्दाखेरि कि ता छैन कि मा छैन भन्थे। उसले चाहिँ साहित्यिक हिसाबले अलिकति मायालु हिसाबले धेरै साहित्य घुलमिल गराएर उसले भनेको छ के बिहान उठ्दाखेरि कि तिमी छैनौ कि
त्यस्तो भनेपछि त डर लाग्यो नि त, बेसरी भावुक भएर है। होइन एक दिन घात दिमाग रहेछ गाँठे।
ए
एक दिन बिहान उठ्दा के तिमी हुने छैनौ कि म हुने छैनौ भनेछ क्या उसले, भविष्यको कुरा गरेको नि त।
मन नै चाहन्छ के हुने गरेर भनेछ क्या उसले।
त्यस्तो न म त सँगै मर्ने हो, म त लाउरेसँगै मर्ने हो, म त एक्लै बाँच्नु त सक्दैन।
ल्याएर फेरि यसलाई त माया पलाएर आयो कि साहित्य कुरो गर्ने बित्तिकै यस्तो खालको पो छ त मेरो बुढो।
कसरी हुन्छ त नि, एक दिन बिहान उठ्दा तिमी नहुने म हुने, त्यस्तो पनि हुन्छ।
त्यस्तो त हुँदैन होइन। अब फेरि अन्तिममा चाहिँ हामी अब माया प्रेमको कुरा चलिहाल्यो। अब रवि लामिछानेको विषयमा धेरैलाई जिज्ञासा पनि हुनसक्छ, कतिलाई थाहा पनि हुनसक्छ।
कति त फेरि सानो सानो नानीहरूलाई के बेसरी राम्रो काम गर्ने के अरे त जसलाई पनि मनपर्छ के अरे लाउरे है। अब तिमीले पनि अलिअलि यस्तो जमानामा बाबुआमालाई माया गरेको लाउरेबाट पैसा कमाएको भएरै मलाई पनि मन परेको नि त। हो त्यस्तै गरेर रवि लामिछानेलाई पनि मन पराउनु धेरै हुनसक्छ कि नानीहरू। फेरि त्यसो नगर, नानी हो मन परेछ भने पनि मनको माया मनमै राख। उसको त अब बुढी छोराछोरी छ नि त, दुईटा नानी छ भनेको सुनेको थियो।
अब उसको परिवारलाई कति माया गर्छ उसले, त्यो पनि उसले आफ्नो मुखैबाट भनेको छ।
कस्तो माया बेसरी माया लाग्दो गरेर भनेछ है बाह्र।
त्यो भिडियो पनि हामी हेर्छ अब हेरिहालौँ है त त्यो भिडियो पनि हामी अब किन छुट्याउने हो र होइन।
ल हेरौँ हेरौँ,
मलाई परिवारको महत्त्व थाहा थियो।
चिया भन्ने गाउनले
म मतलब परिवारमै बसेर हुर्केको मान्छे हो, हामी जोइन्ट फ्यामिलीमा हुर्केका मान्छेहरू हौँ, थाहा थियो। तर परिवार यति महत्त्वपूर्ण छ भन्ने कुरा अब मेबी मलाई यति धेरै महसुस नेपाल हुँदाखेरि थिएन जति महसुस मलाई यहाँनिर भयो। जीवनमा कहिल्यै कोही पनि कुनै पनि उद्देश्यले परिवारबाट एक मिनट पनि टाढा हुन नपरोस्। त्यो पीडा धेरै ठुलो पीडा हो। म 2 वर्ष, म 4 वर्ष, म 6 वर्ष, म 10 वर्ष, म 12 वर्ष होइन कि एक सेकेन्ड पनि कोही मान्छे आफ्नो आफन्त, आफ्नो परिवार, आफ्नो प्रियजनबाट कहिले टाढा हुन नपरोस्। विदेशको धन सम्पत्तिले नलोभ्याओस्, देशको परिस्थितिले नभगाओस्, कसैलाई पनि देशको परिस्थितिले विदेशी हुन नपरोस्, विदेशको सम्पत्तिले लोभ गरेर परिवारलाई छोडेर बाहिर जानु नपरोस्। त्यस्तो किसिमको वातावरण कायम होस्। र मैले यतिखेर परिवारलाई सम्झिनु पर्दाखेरि मेरो दुई छोरीहरू छन्, रिया र रुचि, र मेरो श्रीमती। म उनीहरूलाई अरूले जति नै माया गर्छन् भनेर त भन्दिनँ, यही भन्छु, अरूले भन्दा सायद म धेरै बढी माया गर्छु, म धेरै नै बढी माया गर्छु र जहिले पनि गरि नै रहनेछु र सबैलाई यही सल्लाह दिन्छु, आफ्नो परिवार भन्दा ठुलो चिज दुनियाँमा केही पनि छैन रहेछ।
साँच्चै होला रे यो कुरा त।
राम्रो कुरो गरेर चाहिँ उसले अब आफ्नो परिवारलाई त्यति माया गर्छ र पो देशको बारेमा पनि त्यति सोचेर देशको अरू मान्छेहरूलाई पनि त्यति माया गर्न सकेको छ त।
हो नि त। तपाईँहरू पनि कतिपय लाउरे लाउरेलाई विदेशबाट हेरिरहनु भएको छ होला, विदेशमा भएको मान्छेलाई थाहा हुन्छ नि त घरको मान्छेको माया कति हुन्छ भनेर है।
त्यो त हुन्छ, हामी पनि पल्टनमा धेरैचोटि गयो, मलाई कति माया लाग्यो तेरो,
सँगै भएको माया नगरेर पनि कहाँ भयो त नि फेरि।
त्यो पनि हो।
त्यसरी माया गरेन भने त म त चाँडै पहिला गइदिन्छ, जाति भए पनि पाउँछ घाँटे ज्याउ।
यहाँ त बुढीलाई त अहिले त कोही पनि लिएर जाँदैन, अहिले त छाडा छोड्दै पनि हुन्छ भन्न चाहन्छ क्या हाम्रो तर्फबाट।
त्यस्तो त नभनेको भए नि हुन्थ्यो। त्यही त नि के, त्यही बाबुको कुरा गर्दा है, अब आफ्नो परिवारलाई पनि धेरै माया गरेको भएर देशको मान्छेले पनि धेरै माया गरे, किनभने हाम्रो देश भनेको देशको सबै मान्छे एउटै परिवार जस्तो हो नि त।
सही कुरो हो। अब यहाँ आलोचना पनि भइरहेको छ, समर्थन पनि धेरै मान्छेले गरिरहनु भएको छ।
धेरै मान्छेले गाह्रो छ, आलोचना गर्ने मान्छे अलिक थोरै छ।
आलोचना भन्दा सल्लाह सुझाव दिने मान्छे पनि अलि थोरै छ, धेरैले साथ दिइरहनु भएको छ।
ओ
लाउरेको बुढाबुढीले पनि साथ दिने मान्छे मध्ये पर्छ होइन, यही भन्न चाहन्छ। र सल्लाह सुझाव दिने मान्छेलाई, आलोचना गर्ने मान्छेहरूलाई पनि अलि रचनात्मक हिसाबले राम्रै तरिकाले सल्लाह सुझाव दिनु होला। उसले राम्रो काम गरेको छ भने अझ अगाडि बढाउन हामीले सहयोग गर्नुपर्छ भन्न चाहन्छ।
हौसला दिनुपर्छ।
र अर्को कुरो अब रवि लामिछानेलाई त हामीले साथ दिएकै छ। अब बाबुको पनि अलिकति स्वभाव हुन त आफूले गल्ती नगरेपछि कसैले किन डराउने हो र भन्ने पनि हो होइन, तैपनि बाबुले पनि
ओ नेपालीको बानी नझुक्ने बानी भन्छ नि त,
त्यतै चाहिँ अलिकति सिधै सिधै झ्यापकी झ्याप उत्तर दिन्छ।
अर्कालाई मात्रै भन्छ, आफू लाउरे कस्तो छ फेरि।
अब होइन, मेरो पनि स्वभाव त्यस्तै छ। अब जे भए पनि म आफ्नै ठाउँमा, हामी त अलि सानोतिनो व्यवहार मिलाउनु पर्छ, उसलाई त ठुल्ठुलो व्यवहार मिलाउनु पर्छ नि त। त्यो भएर ऊ जातिको मान्छेले यत्रो नेपालीको सबैको साथ छ भने अरूलाई उत्तर दिँदाखेरि पनि, अरूलाई अलिकति जवाब फर्काउँदाखेरि पनि
हो अलि नरम भएर
नरम भएरै जवाब फर्काउँदा अझ राम्रो हुन्छ। किनभने किन मान्छे चिडाउनु छ र होइन।
बेसर राम्रो हुन्छ। हो
रवि लामिछाने राम्रो मान्छे हो, त्यसमा सँगै छैन, हामी साथ छौँ, केही पऱ्यो भने त्यसमा पनि सबैको साथ हुने नै छ। सबै यत्रो नेपाली लाखौँ लाख नेपालीहरूको मन मनमा बस्न सफल भइसकेको छ। त्यसैले अरूलाई फर्काउँदाखेरि पनि नरम नरम भएर फर्काउँदा नि केही फरक पर्दैन भन्न चाहन्छ। अरू त ठिकै छ, हामी पनि साथ छौँ, राम्रो राम्रो काम गर्नु होला। सरकारदेखि भ्रष्टाचारीहरूलाई त थर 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 अहिले त रवि लामिछानेको नाम सुन्ने बित्तिकै थरथर काम्न थालेका छन्। यस्तै अरू पनि धेरै पत्रकारहरू निस्क्युन् भन्न चाहन्छ होइन।
भन्न चाहन्छ। हो हाम्रो छोरालाई पनि अब त्यस्तै मान्छे बनाउनु पर्छ लाउरे, त्यसलाई
देश चाँडै उन्नति प्रगति होस्। उसले त खालि त्यही उसकै सिधा कुरो जनतासित भनेर हेरेको हेरेको गरिरहन्छ नि त।
हेरेको हेरेको हाम्रो छोराको लाछिन त राम्रै छ।
त्यसको लाछन पनि राम्रो छ।
तपाईँहरू पनि आफ्नो छोराछोरीहरूलाई राम्रो राम्रो कुरा सिकाउनु होला है। अब देशमा जन्मिसकेपछि माटोको माया गर्नुपर्छ भनेर बच्चाहरूलाई सिकाउनुपर्छ के, अहिलेबाट विदेशको भूततिर पसाउनु हुन्न बच्चाहरूलाई।
हो त्यो कुरा चाहिँ स्वरै आना ठिक गर्यो बुढीले भन्दै आजको कार्यक्रमबाट हामी दुईजना लौरे लौरे पनि धेरै नबोलिकन बिदा माग्न चाहन्छ।
ओके नेपाललाई सब्सक्राइब गरिदिनु भन्न पार्यो नि त फेरि।
आफैले भन्न त के के भन्न पर्ने हो,
हाम्रो यो लाउरे लाउरेनीको के हो, यो रियाक्ट हो कि के जाति भिडियो कस्तो लाग्छ यहाँले हेर्नु होला, कमेन्ट गर्नु होला, मन परे सेयर गर्नु होला। अर्को कुरा सब्सक्राइब भन्ने जात चाहिँ गर्न नबिर्सनु होला भन्न चाहन्छ। आजको लागि जान चाहन्छ बुढा, अब
धेरैजना जान्ने भइसक्नु भएको छ, सबैजना गर्न आइहाल्छ। फर्र हामीलाई सल्लाह सुझाव चाहिँ दिन नबिर्सनु भन्दै आजको कार्यक्रमबाट हामी पनि दुईजना बुढाबुढी बिदा माग्न चाहन्छ। नमस्कार जोरले।
नमस्कार।